गिरिबन्धु यत्रो चर्चामा रहेको विषयवस्तुहरू, यत्रो मिडियामा आएका विषयवस्तुको बारेमा तपाईँकै नेता अहिले प्रधानमन्त्री हुनुहुन्छ, तपाईँकै कार्यकर्ता अख्तियार प्रमुख हुनुहुन्छ, माधव कुमार नेपाललाई मन्त्री परिषदको निर्णयभित्र लिएर आइसक्नु भएको छ।
त्यसको कुरा यसो गर्नु न, मभन्दा
अब योभन्दा अघिल्लो पटक भएको गिरिबन्धु नै नेताजी प्रश्न तपाईँ सोधेको हुन्छ, गिरिबन्धु टी स्टेटको जुन जग्गा प्रकरण छ त्यो पनि अख्तियारले छानबिनमा ल्याओस् भनेर भनिदिनुहोस् न।
बढी सुन्नुहोस् न, तपाईँभन्दा मभन्दा बढी होइन ल्याउन सक्छ त्यो पनि होइन।
नै सक्छ नि, ल्याओस् भनेर भन्नुहोस् न। तपाईँ माग गर्नु न, तपाईँ माग गर्नु न।
किन म किन भन्ने, म किन त्यो त्यसको म त्यसको प्रवक्ता किन हुने भने
नै तपाईँ प्रवक्ता होइन, तपाईँ आम जनताको त नै तपाईँको नेता हुनुहुन्छ, तपाईँमाथि धेरै आस्था जनताको।
त्यस्तो कुरा नगर्नुहोस् क्या। होइन, तपाईँ पत्रकार, मैले चाहिँ एकदम मेरो भनेको छु, पत्रकारभन्दा त्यो वक्ताभन्दा धेरै पत्रकार बोल्नु चाहिँ त्यति राम्रो मानिन्न। हेर्नुहोस्, यो इन्टरभ्यूमा मैले दिएको क्वेसन बुझेँ मैले।
मैले क्वेसन मात्रै गरेको।
यो गिरिबन्धुको विषयमा अघिल्लो काङ्ग्रेसका सरकारले, त्योभन्दा अगाडि पञ्चायती सरकारले के गरेको छ त्यो चाहिँ मलाई थाहा छैन। तर ओली सरकारले गरेको जम्मा के हो भने कानुन बनाएर गर्ने भनेर एउटा कानुन संसदमा लगेर कानुन पास गरे हो। दुई तिहाई बहुमतको सरकार थियो नेकपाको, त्यति बेला गरे हो। तर त्यसमा मुद्दा पर्यो, त्यही ऐनमा मुद्दा परेर सर्वोच्चले के भन्यो भने त्यो ऐन अहिले कार्यान्वयन नगर्नु भन्यो। जम्मा भएको त त्यति हो।